सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा मृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँहरू सबैको हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डको दोहा नम्बर 98मा हामी पुगेका छौँ। प्रसङ्ग श्रीरामजीको वनवासको चलिरहेको छ। श्रृंगवेरपुरमा पुग्नु भएको छ। तेस्रो दिनका बिहानी जब मन्त्री सुमन्त्रजीले श्रीरामजीलाई अवध फिर्ता जान अनुरोध गर्नुभयो, श्रीरामजीले सुमन्त्रजीलाई आफ्नो कुरा बताउनु भयो कि मैले सत्यको प्रतिज्ञा गरेको छु, मैले बुवाको आज्ञालाई पालन गर्नेछु र म यहाँबाट फिर्ता जाने छैन। अनि जब सुमन्त्रजीले भन्नुभयो तपाईहरू नगएपछि पिताजीले के भन्नुभएको हो, के आज्ञा भएको हो भने सीताजी फिर्ता आउन्, उनको इच्छा चाहे जनकपुरीमा बस्ने होस् चाहे अयोध्यामा होस्, सुखपूर्वक चाहिँ बसुन्, तर उहाँ पनि आउनु भएन भने मेरो जीवन निश्चित छैन, मैले प्राण त्याग गरिदिनेछु, यो निश्चय मेरो जान्नुहोला भनेर पिताश्रीले महाराजले यस प्रकार आज्ञा गर्नुभएको छ। यसपछि श्रीरामजीले सीताजीलाई धेरै विधि सम्झाउनु भयो। वनका विपत्तिहरू, दुखहरू, क्लेशहरू, कष्टहरूलाई बताउनु भयो र सबै विधि सीताजी अवधमा फिर्ता गएमा उपयुक्त हुने भनेर श्रीरामजीले सीताजीलाई भन्दा सीताजीले के भन्नुभयो भनेपछि मैले सबै कुरा हजुरको सुनि, तर म पतिको चरण जहाँ हुन्छ मैले त्यहीँ जाने हो, मैले सधैँ पतिको अनुसरण गर्ने हो, म पतिका चरण बिना कहीँ अन्यत्र जान सक्दिनँ। जहाँ सूर्य जान्छ त्यहीँ प्रकाश जान्छ, जहाँ चन्द्रमा जान्छ त्यहीँ चाँदनी जान्छ। सूर्य बिनाको प्रकाश अलग कहीँ पनि हुँदैन। त्यस्तै मेरो पनि श्रीरामजीका चरण बिना कहीँ मेरो जीवन सम्भव छैन। त्यसैले हे तात, हे सचिवजी, हे सुमन्तजी, हजुर पिता समान हुनुहुन्छ, मेरा हितैषी हुनुहुन्छ। हजुरले यो पिताको वैभव या राजाको वैभव, मेरो आफ्नो घरको वैभव, सबैतिर मलाई सुख छ, तर पिय विहीन मन भावन भोरे, तर मेरो मन भुलेर पनि त्यस्ता ठाउँमा जाँदैन। मैले आफ्ना ससुरलाई पनि चिनेकै छु मैले आफ्ना पिताजीलाई पनि जान्दछु, तर दुर्गम बाटो भयो, अप्ठ्यारा यी नदी जंगलहरू भए, यहाँका हिंसक जन्तु जनावरहरू भए पनि यिनै मेरा साथी हुनेछन्। मलाई श्रीरामजी बिना, श्रीरामजीका बिना म अवधमा जाने छैन। श्रीरामजी साथमा हुनुभयो भने यो पहाड, कन्दरा, हिमाल, यी हिंसक जन्तु जनावरहरू यी सबै पनि रामजी साथमा रहनुभयो भने मोहि सब सुखद प्राणपति सङ्गा। त्यसैले हे तात, मेरा सासू मेरा ससुराको चरण समातेर मेरो तर्फबाट हजुरले बिन्ती गरिदिनु होला कि हजुरले मेरो धेरै चिन्ता गरिराख्नु भएको छ, मेरो चिन्ता नगर्नुहोला। अनि यो वनमा म आफ्ना हृदयदेखि, आफ्ना भित्रैदेखि म यो वनका साथमा रमाएकी छु, रमाउने छु र यहाँ सुखी हुनेछु। फेरि मलाई के को चिन्ता? यस प्रकारले जो भन्नुभएको छ त्यसको स्वाध्याय आज हामी प्रारम्भ गरौँ। सासु ससुर सन मोरि हुति बिनय करबि परि पायँ। मोर सोचु जनि करिय कछु मैं बन सुखी सुभाय। प्राननाथ प्रिय देवर साथा बीर धुरीन धरे धनु भाथा। नहिं मग श्रमु भ्रमु दुख मन मोरे। मोहि लगी सोच करिया जनि भोरे। प्राणनाथ साथा, हे पिताजी, हे सासूजी, हे ससुराजी, हजुर किन मेरो चिन्ता गर्नुहुन्छ? किनभने मेरा साथमा मेरा प्राणनाथ हुनुहुन्छ। त्यस्तै प्रिय देवर साथा, प्यारा देवर मेरा साथमा छन्। यी सामान्य होइनन्, यी के हुन् त? वीरहरू हुन्। वीर धुरीन, वीरहरूमा धुरीन भने महत्त्वपूर्ण श्रेष्ठ, वीरहरूमा पनि सर्वोत्तम वीरहरू, सर्वश्रेष्ठ वीरहरू। धरे धनु भाथा, भाथा तर्कस धारण गरेका, धनु धनुष धारण गरेका यी वीरहरूमा अग्रगण्य मेरा प्रिय प्राणनाथ र प्रिय देवर मेरा साथमा हुनुहुन्छ। अनि बाटोको मलाई थकाइ लागेको कदापि छैन। नही मग श्रमो, मग श्रम, मग माने बाटोको, श्रम माने थकाइ कति पनि लागेको छैन। भ्रमो, मलाई कुनै किसिमको भ्रम पनि छैन। अनि कुनै किसिमको दुख मन मोरे, यसमा नहीका साथमा जोड दिनुहोस्। नहीं दुख मन मोरे, न त मेरो मनमा कुनै किसिमको दुख छ। राज्यको वैभव ऐश्वर्यलाई त्याग गरेर आज मैले वनमा दुख भोगिरहेकी छु, यस प्रकारको कुनै दुख पनि मेरो मनमा छैन। यी वनका दुख पनि मलाई कस्तो लागिरहेको छ? सुख नै लागिरहेको छ। मोहि लगी सोचु करिय जनि भोरे। हजुरहरूले मोहि लगी मेरा लागि सोचु शोक चिन्ता दुःख करिय जनि नगर्नुहोला। कसरी? भोरे। भोरेको अर्थ भुलेर पनि मेरा लागि कुनै किसिमको सोच या चिन्ता या दुःख नगरिदिनु होला या नगर्नुहोला।
किनकि मेरा साथमा मेरा प्राणनाथ सँगै छन्, मेरा प्रिय देवर छन्, अनि बाटोको थकाइ पनि मलाई लागेको छैन। त्यस्तै मेरो चिन्ता नगर्नुहोला। हे सुमन्तजी, यस प्रकारले मेरा सासु ससुराजीलाई यो कुरा बिन्ती गरिदिनु। प्राननाथ प्रिय देवर साथा, वीर धुरीन धरे धनु भाथा। नहिं मग श्रमु भ्रमु दुख मन मोरे, मोहि लगि सोचु करिअ जनि भोरे। सुनि सुमन्त्रु सिय शीतल बानी, भयउ विकल जनु फनि मनि हानि। नयन सूझ नहीं सुनइ न कान, कहि न सकई कछु अति अकुलाना। श्री सीताजीले धैर्यका साथमा बडा शीतल वाणीमा यी कुराहरू भन्नुभयो। सिय शीतली बानी, बडा आदरका साथ, बडा सम्मानका साथ सुमन्त्रजीलाई यी कुराहरू भन्नुभयो। सुनि सुमन्त्रु, अब वाणी त शीतल हो, तर सुमन्तजीका मनलाई पीडा पुर्याउनेवाला यो बानी भयो। किनकि सीताजीलाई पनि लिएर आएनौ भने मैले प्राण त्याग गरिदिनेछु, यो निश्चय जान्नु भनेर महाराजले भन्नुभएको हुँदा भयो विकल। सुमन्तजी ज्यादै व्याकुल हुनुभयो। विकलको अर्थ भयो व्याकुल हुनुभयो, दुखी हुनुभयो। कसरी? जनु फनि मनि हानि, फनि फणवाला सर्पले मणि हानि मानौ आफ्नो मणि गुमाएको हो। आफ्नो मणि हराएमा सर्प, फणवाला सर्प जसरी व्याकुल हुन्छ त्यस्तै सुमन्तजी व्याकुल हुनुभयो। अनि यी सबै सीताजीका कुराहरू सुनेर ज्यादै व्याकुल भए। व्याकुलताको वर्णन तुलसीदासजी गर्नुहुन्छ। नयन सूझ नहीं, आँखा पनि भरिए, आँखाले पनि देख्न छोड्यो। सामान्य को को उभिएका छन् ती कोही पनि देखिएनन्। अनि को के बोलिरहेको छ टोलाएका जस्ता भए। सुनाइन कान, कानले पनि सुन्न छोड्यो। अनि मुखमा केही बाणी आएन, कण्ठ अवरुद्ध भयो, बोल्न सक्नु भएन। कहि न सकही कछु, केही पनि बोल्न सक्नु भएन। अनि कस्तो हुनुभयो? अति अकुलान, अति माने धेरै, आकुल, आकुलको अर्थ हो व्याकुल, ज्यादै आत्तिनु भयो, ज्यादै व्याकुल भए। सुनि सुमन्त्रु सिया शीतली बानी, भयउ विकल जनु फनि मनिहानी। नयन सूझ नहीं सुनैन कान, कहि न सकई कछु अति अकुलाना। राम प्रबोधु कीन्ह बहु भांति, तदपि होती नहीं शीतल छाती। जतन अनेक साथ हित कीन्हे, उचित उतर रघु नंदन न देने। सुमन्तजी बडा व्याकुल भएका छन्, अति अकुलाना। सीताजीको नजाने कुरा सुनेपछि सुमन्तजीको व्याकुलता बढ्दै गयो। इन्द्रियहरूले काम गर्न छोडे, मनस्थिति बिग्रियो। राम प्रबोध, रामजीले अनेक प्रकारले कुरा भन्नुभयो, सम्झाउने प्रयास गर्नुभयो। किन बहुभाँति, श्री रामजीले अनेक प्रकारले सुमन्तजीलाई ढाढस बधाउन या सम्झाउन प्रयास गर्नुभयो। तर सुमन्तजी जो थिए व्याकुलै थिए। सुमन्तजीको तदपि होती नहीं शीतली छाती, उनको छातीमा जो दाह भएको थियो, जो सन्ताप, जो ज्वाला फुटेको थियो, जो ताप भएको थियो, जति कुरा रामजीले सम्झाउनु भए पनि सुमन्तजीको छाती शीतल भएन, ठन्डा भएन। जतन अनेक साथ हित किने, तर पनि सुमन्तजीले आफ्नो रट छोड्नु भएन। जो महाराजजीको आज्ञा थियो त्यसका लागि रामजीलाई साथै लैजान, लक्ष्मणजीलाई लैजान, सीताजीलाई लैजान जतन अनेक, जतन माने यत्नहरू, युक्तिहरू, अनेक प्रकारका प्रयत्नहरू गरे। के का लागि? साथ हित, साथ लैजान किन्हे, जतन अनेक किन्हे, अनेक प्रकारका युक्तिहरू सुमन्तजीले गरे। तर जति कुरा सुमन्तजी भन्नुहुन्थ्यो त्यसैका अनुसारको उचित उत्तर रघुनन्दन दिने, त्यसको ठिक उचित उत्तर श्री रामजी सुमन्तजीलाई दिँदै जानुभयो या दिनुहुन्थ्यो। राम प्रबोधु किन बहुभाँति, तदपि होती नहीं शीतली छाती। जतन अनेक साथ हित कीन्हे, उचित उतर रघु नन्दन दीन्हे। मेटी जाई नहीं राम रजाई, कठिन करम गति कछु न बसाई। राम लखन सिया पद सिरुनाई, फिरे वो बनी कजिमी मोरा गवाई। मेटी जाई नहीं राम रजाई, राम रजाई रामजीको आज्ञालाई, रामजीका कुरालाई मेटी जाई नहीं, मेटाउन सकिँदैन, यानि कि त्यसका विपरीत गर्न मिल्दैन, त्यसको उल्लङ्घन गर्न सकिँदैन। तब यहाँनिर तुलसीदासजी भन्नुहुन्छ कठिन कर्म गति, यो कर्मको गति कस्तो छ, ज्यादै कठिन रहेछ, अनि न त यो कसैका बसमा रहेछ। कछु न बसाई, बसाई माने कसैको बसमा यो हुँदैन। मैले कर्मलाई नियन्त्रित गर्दछु, यसको गतिलाई नियन्त्रित गर्छु भनेर कसैले पनि गर्न नसक्ने रहेछ। अब उहाँले भन्नुभयो ठिकै छ, अब म जान्छु, यदि हजुरको आज्ञा भयो भने अब म जान्छु। हजुर तिनैजनालाई लिएर जाने मेरो इच्छा थियो, राजाको आज्ञा पनि यस्तै थियो, तिनैजना नगए पनि कमसेकम सीताजी त फिर्ता जाउन् भन्ने मेरो पनि इच्छा, राजाको पनि इच्छा भयो। तर अब हजुरहरू जानुहुन्न भने मलाई आज्ञा दिनुहोस्। राम लखन सिया, रामजीका लखन लक्ष्मणजीका, सिया सीताजीका पद शिरुनाई, पद माने चरणहरूमा शिरुनाई शिर निहुराएर फिरे सुमन्त्र। सुमन्त फिर्ता हुनुभयो, फिरे फर्किनु भयो। कसरी फर्के? बनिका जिमी, एउटा यस्तो जिमी माने जस्तो, कस्तो? बनिक माने बनिया जस्तो फिर्ता भएर आए। के गरेको थियो? बनियाले आफ्नो सम्पत्ति लगाएको थियो, आफ्नो पुँजी लगाएको थियो, त्यो पुँजीबाट केही कमाउला भनेर। तर त्यो बनियाले पुँजीबाट कमाउनु त छोड्नु हैन, त्यो पुँजी पनि लुटाएर जसरी आउँछ त्यस्तै ती सुमन्तजी पनि यस प्रकारको बनियाका जस्तै ती फिर्ता आए, जसले नाफा कमाउला ब्याज कमाउला भनेर आफ्नो पुँजी लगानी गरेको छ, तर मूलधन नै डुबेको अवस्था भएपछि, मूलधन नै गुमाइसकेपछि जसरी ऊ आफ्ना घरमा खाली हात फर्कन्छ, त्यस्तै सुमन्तजी पनि आफ्नो अवधमा फर्कनु भयो। जसरी व्यापारीले आफ्नो मूल पुँजी पनि गुमाएर फर्कन्छ, त्यस्तै सुमन्तजी पनि फिर्ता हुनुभयो। मेटी जाई नहीं राम रजाई, कठिन कर्म गति कछु न बसाई। राम लखन सिया पद सिरुनाई, फिरेउ बनि खजिमी मूर गवाई। रथ हाँकेउ हय राम तन, हेरी हेरी नाही, देखी निषाद विषाद बस, धुनहि शीश पछिताए। रथ हाँकेउ, सुमन्तजीले रथलाई फिर्ता गर्नु, रथलाई अगाडि हाँक्नु भयो, यानि कि अगाडि बढाउनु भयो। सुमन्तजी पनि पछाडि फर्की फर्की रामजी लक्ष्मणजी सीताजीलाई हेरिराख्नु भएको थियो। सुमन्तजीका साथमा हय राम तन हेरी हेरी हिनाई, हैन? सुमन्तजी त हेरिराख्नु भएको थियो, तर सुमन्तजीका साथमा घोडाहरू पनि फर्की फर्कीकन रामजीको तन माने शरीरलाई राम तन यानि कि रामजीका शरीरका तर्फ हेरी हेरी, अब लगामले त फर्कायो, घोडाहरू अगाडि बढे तर पछाडि फर्केर हेरेर हिनाई हिनहिनाएका छन्, यानि कि आफ्नो हिनहिनाटको आवाज कराएको आवाज गरेका छन्, यानि कि रामजीको प्रति मायाले विरहले आफ्नो शब्द गरेका छन्। देखी निषाद, अनि किनारामा उभिएका ती निषाद परिवारहरू विषादवश, यो सबै देखेर उनीहरूको हृदयमा पनि साह्रै दुःख भयो र यो त्यो दुःखका कारणले धुनही शीश पछिताई, आफ्नै शिरलाई धुन्न थाले, यानि कि आफ्नै शिरका रौँ कपाललाई तानेर पिट्न थाले अनि पछिताई। यस प्रकारले यस्तो नहुनु पर्ने भनेर निषादहरू पनि पछुतो गरिरहेका छन्। रथु हाँकेउ हय राम तन, हेरी हेरी नाही, देखी निषाद विषाद बस, धुनहि शेष पछिताहि। जासु वियोग विकल पशु ऐसे, प्रजा मातु पितु जी हहि कैसे, बरबस राम सुमंत्रु पठाए। सुरसरी तीर आपु तब आए। सुमन्तजीले रथ हाँकेपछि आफूले फर्की फर्की हेर्नु, फर्कने इच्छा राख्नु स्वाभाविक। तर पशुहरूलाई हेर्नुहोस् त, पशुहरूले पनि श्रीरामजीको वियोगमा हिनहिनाइरहेका छन्, उनीहरू पनि व्याकुल भइरहेका छन्। तब तुलसीदासजी भन्नुहुन्छ, जासु वियोग, जसको वियोगमा यानि कि श्रीरामजीको वियोगमा व्याकुल भएका पशुहरू पनि ऐसे यस प्रकारले तडपिरहेका छन्, आत्तिएका छन्। ल भन्नुहोस् त, जब पशुहरूको यो अवस्था छ भने प्रजाको कस्तो अवस्था होला? रामजीको सीताजीको वियोगमा माता पिताहरूको अवस्था के होला? अनि उनीहरू अवधका प्रजा, माता पिता यी सबै जी है कैसे, कसरी जीवित रहन सक्नेछन्? यानि कि जीवित रहन सक्ने आधार रामजी नै हुन्। रामजी अर्कोतिर जानुभयो, अवधबाट बाहिर जानुभयो, वनमा जानुभयो भनेपछि उनीहरूको जीवित हुने आधार के हुने? अनि यस बीचमा सुमन्तजी फेरि फर्की फर्केर आउन थाले। बरबस राम सुमन्तु पठाए, बरबस अब जबरजस्ती गरेर पनि रामजीले सुमन्तजीलाई फिर्ता पठाउनु भयो। यानि कि सुमन्तजी रामजीले पटक पटक फर्काएपछि फिर्ता जानुभयो। अनि आफू पनि त्यो स्थानलाई छोडेर निषाद राजले रात्रिमा दिएको स्थान श्रृङ्गवेरपुरको त्यो अशोक वृक्षका मुनि जो बास बस्नु भएको थियो त्यो स्थानलाई पनि छोडेर सुरसरी तीर आपु तब आए। तब भन्नाले कब? जब सुमन्तजी फिर्ता गए त्यसपछि सुरसरी तीर, सुरसरी माने देवताहरूको नदी अर्थात् गंगाजीको तीर माने किनारामा आपु तब आए। आपु यानि कि श्री रामजी सहित सबैजना त्यहाँ आए। जासु वियोग विकल पशु ऐसे, प्रजा मातु पितु जी यही कैसे। बरबस राम सुमंत्रु पठाए, सुरसरी तीर आपु तब आए। मागी नावन केवटुआना, कही तुम्हार मरमु मैं जाना। चरण कमल रज कहूँ सब कहई, मानुष करनी मोरी कछुआए। गंगाजीको किनारमा पुग्नुभयो। श्रीरामजीले देखे गंगाजीको बहाव तीव्र छ, गंगाजीमा हिँडेर पार गर्न सकिँदैन, पार जान डुङ्गा चाहियो, नाव चाहियो, नौका चाहियो। अनि त्यहीँनिर एउटा केवट थियो, यानि कि डुङ्गा चलाउनेवाला। केवट हामीले माझी पनि भन्न सक्छौँ। अब डुङ्गा चलाउनेवाला त्यो केवट थियो, केवटलाई बोलाउनु भयो कि महाराज के हो, मलाई यो नदी पार जानु छ, तिमी हामीलाई नदी पार पुर्याइदेऊ, ल आफ्नो डुङ्गा लिएर आओ। कहा महाराज न केवटु आना, केवटले न आना यानि कि लिएर आएन। मागी नाव न केवटु आना। अरे होइन होइन महाराज, मैले यो डुङ्गा ल्याएर आफ्नो रोजीरोटी समाप्त गर्नु छैन, म ल्याउँदैन। मैले तपाईँको कुरा के हो, तपाईँ कस्तो हुनुहुन्छ मलाई चाहिँ थाहा छ। के थाहा छ? कहै के भन्छ केवटले, तुम्हार मरम में जान। हजुरको भित्रको कुरा मलाई थाहा छ। मर्म भने भित्रको कुरा, हजुरको भेद मलाई थाहा छ। मलाई के, सबैलाई थाहा छ। यहाँ हजुरको चर्चा सबैबाट हामीले सुनेका छौँ। के चरण कमल रज कहूँ सब कहीं। हजुरका चरण कमलबाट निस्केको रज माने धुलोको बारेमा कहूँ, त्यसको बारेमा सब कहीं, सबैले भन्छन्। के भन्छन्? यी रामजीको चरणबाट निस्केको धुलो त जडीबुटी हो। मुरी कछुवाई, यो कुनै प्रकारको जडीबुटी हो। यो जडीबुटीले के गरिदिन्छ? मानुष करनी। यो त ढुङ्गा माटो जे भए पनि त्यसलाई के बनाइदिन्छ? मानुष करनी, यो त मानिस बनाइदिन्छ। त्यसैले हजुरको भेद मैले जानेको छु, हजुरका लागि डुङ्गा म ल्याउँदिन। मागी नावन केवटुआन कहै तुम्हार मरमु में जान। चरण कमल रज कहूँ सब कही, मानुष करनी मोरी कछुआए। छुआ त शिला भई नारी सुहाई, पाहन तेन काठ कठिनाई। तरनी मुनि घरेनी होई जाई, बाट परई मोरी नाव उडाए। छुआ त शिला भई नारी सुहाई। तुम्हारा मर्म में जाना, म हजुरको भेदलाई राम्ररी जान्दछु। के हजुरले त आफ्नो चरण धुलीबाट यदि छुअत शिला, त्यो चरणबाट निस्केको धुलोले शिलालाई, ठुलो ढुङ्गालाई पनि, शिलालाई के भन्छ, कठोर ढुङ्गालाई पनि छुअत छुने बित्तिकै भई नारी सुहाई, सुन्दर स्त्री भएकी थिइन् भन्ने हामीले सुनेका छौँ। अब ठुलो सारो शिलालाई छोएर त सुन्दर स्त्री बनाइदिनु भयो। अब यस्ता पाहन ते यस्ता ढुङ्गाहरू भन्दा त न काठ कठिनाई, यो काठले बनेको, लकडीले बनेको यो डुङ्गा त्यो ढुङ्गा भन्दा ज्यादा साह्रो हुँदैन, हैन? न कठिनाई भने ज्यादा साह्रो हुँदैन। अब हजुरले शिलालाई त मानिस बनाइदिनुहुन्छ भने काठ त शिला भन्दा पनि कोमल हो। तर नि मुनि घरिनी होई जाई, हजुर चढ्नुभयो, हजुरको चरण रज मेरो डुङ्गामा लाग्नेछ, नौकामा पर्नेछ। तर निउ माने डुङ्गा, तर निउ माने नौका, मेरो यो नाव मुनि घरनी, मुनिकी घरवाली होइजाई, होइजानेछ, हैन? हजुरले छुने बित्तिकै त मुनिकी स्त्री हुनेछ या बन्न जानेछ। बाट परै, यस कारणले मेरो त बाट लाग्नेछ भन्छ नि शब्द, मेरो बाट लाग्यो। बाट लाग्यो भने मेरा सारा आजीविकाका स्रोतहरू बन्द भए, हैन? अनि मेरो आर्थिक नोक्सानी भयो। किन? मोरी नाव उडाई। अहिले यो नाव छ, एकछिनमा यो सुन्दर स्त्री भएपछि त मेरो नाव कहाँ जान्छ कहाँ जान्छ। पहिले पनि हामीले सुनेका थियौँ, ढुङ्गाको त्यो कठोर त्यो शिला पुराका पुरै त्यो स्त्रीको रूपमा परिणत भएपछि शिला गायब भयो, हैन? त्यस्तै मेरो नाव पनि गायब भयो भने मेरो त के भयो? बाट परै, मेरो बाटो सारा बन्द हुनेछ। त्यसैले हजुरको यो मर्म मलाई थाहा छ। छुअत शिला भई नारी सुहाई, पाहन तेन काठ कठिनाई, तरनिउ मुनि घरिनी होई जाई, बाट परै मोरी नाव उडाई। यही प्रतिपालौ सब परिवारो, नहीं जानौ कछु और कबारो। जो प्रभु पार अवसिगा चाहु, मोहि पद पदुमा पखारन कहूँ। यही प्रतिपालौ, अरे महाराज यही प्रतिपालौ, यसैबाट त म सबैको पालन पोषण गर्छु। कसको? सबु परिवार, मेरा सम्पूर्ण परिवारको पालन पोषण यही नावबाट हुन्छ। फेरि ठिक छ, नावलाई हजुरले तरुणी स्त्री बनाइदिनु भयो, मुनिकी स्त्री बनाइदिनु भयो, लौ ठिकै छ, तर मेरो आजीविका त गयो। फेरि यो नाव चलाउनु बाहेक मैले नहीं जानौ कछु और कबार। और माने अरू, कबारू माने काम, कुनै काम धन्दा नहीं जानौ कछु, मैले अर्को केही पनि नयाँ धन्दा म जान्दिन। त म परिवारको पालन पोषण कसरी गरौँला? त एउटा कुरा छ, मैले हजुरलाई पारी नलैजाने त होइन, लगेर त जाने हो। त सारा मर्म केमा रहेछ, खतरनाक के रहेछ भने हजुरको पाउमा लागेको धुलो खतरनाक रहेछ, हजुरको चरण रज खतरनाक रहेछ। त्यसैले हजुरलाई पारी त म पुर्याउन सक्छु। जो प्रभु पार अवसि गाचहु। अब यदि पारी नै जानु छ, अवसि गाचहु, अवश्य नै गाचहु माने जान चाहनुहुन्छ भने, जो यदि जान चाहनुहुन्छ भने मेरो एउटा शर्त छ। के शर्त छ? मोही पद पदुमा पखारन कहु। हजुरको चरण कमलमा लागेको धुलोलाई मलाई चाहिँ सफा गर्ने आज्ञा दिनुहोस्। कसरी सफा गर्छु मैले? हजुरको चरण कमललाई मैले यो जलले धोइदिनेछु। अनि धोएपछि यो सफा अनि धुलो रहित गोडाले मेरो डुङ्गामा प्रवेश गर्नुहोस्। यदि यो शर्त हजुर मान्नुहुन्छ, मोहि पदौँ परा पखारन कहु, मलाई आफ्ना चरण कमल धुन चाहिँ लगाउनु हो। हजुरले यो आज्ञा दिनुहुन्छ कि दिनुहुन्न? यदि दिनुहुन्छ भने मैले त्यो स्वीकार गर्छु अनि पारी पनि मैले पुर्याइदिन्छु, होइन भने अर्को विकल्प केही पनि छैन। एही प्रतिपालौँ सब परिवारो, नहीं जानौ कछु और कबारो। जो प्रभु पार अवसि गाचहु, मोहि पद पदुमा पखारन कहु। पद कमल धोई चढ़ाई नावन, नाथ उतराई चाह। मोहि राम राउरियान दशरथ, शपथ सब साची कहाँ। बरु तेरा मारहु लखनु पै, जब लगी न पाय पखारी हाँ। तब लगी न तुलसीदास नाथ, कृपाल पारो उतारी। केवटले भगवान रामको चरण पखाल्न आफ्नो हट गरे। मैले यो भन्दा बाहेक अर्को कुनै उपायले पार लानेवाला छैन। पद कमल धोई चढाई नाव। हे प्रभु, हे नाथ, मैले हजुरको चरण कमल धोएर मात्रै यो नाउमा मैले चढाउने छु। ननाथ उतराई चह, मलाई अरू कुनै भाडा त्यहाँको यहाँबाट पारी गएको, पारी पुर्याइदिएको त्यो शुल्क म हजुरबाट चाहदिन। मेरो त्यो माग्ने इच्छा पनि होइन। एक मात्र मलाई हजुरको चरण पखाल्न दिनु पर्यो। अनि मैले हजुरसँग यो बाचा गरेको छु, मोहि राम राउरी, हजुरसँग यो मैले बाचा गरे, यसरी मैले हजुरलाई पार लैजानेछु। आन दशरथ शपथ, अरू मलाई हजुरका पिताश्री महाराज दशरथको पनि शपथ छ। म उनैको सौगन्ध खाएर भन्छु, मैले हजुरको चरण धुनु बाहेक, पखाल्नु बाहेक अर्को कुनै शर्तमा पारी लानेवाला छैन। अनि जति मैले कुरा भनिरहेको छु सब साची कहाँ, मैले सबै कुराहरू सत्य सत्य भनिरहेको छु, यसमा झुटो कुरा केही पनि छैन। अनि उताबाट लक्ष्मणजी जब यो पारी लाँदिन भनेर केवटले भने, लक्ष्मणजी अलिकति राता राता आँखा बनाएर केवटतिर हेर्न लाग्नुभयो। बरु तीर मारहु लखनु, अरे महाराज, यी भाइ लक्ष्मणजीले मलाई तीर हान्ने भए पनि हानुन्, तर म हजुरलाई पारी लैजानेवाला छैन। तबसम्म जब लगी नपाय पखारी, जबसम्मको हजुरको गोडा मैले पखाल्दैन, जबसम्म हजुरका चरणहरूलाई मैले धुँदैन, मैले यो नपाएसम्म हजुरलाई म लक्ष्मणजीले बाणै हाने पनि म पार लैजानेवाला छैन। तब लगी न तुलसीदास नाथ, कृपाल पारु उतारी हाँ।
लगी न उतारी हो तबसम्म म पारी उतार्नेवाला छैन। कसलाई? तुलसीदास नाथ, तुलसीदासका पनि स्वामी, हे कृपालु, मैले हजुरलाई हजुरको चरण नपखालुन्जेल पारी उतार्नेवाला छैन। पद कमल धोई चढाई नावन नाथ उतराई चह मोहि राम राउरी आन दशरथ शपथ सब साँची कहाँ बरु तेर मारहु लखनु पै जब लगे न पाय पखारे हाँ तब लगे न तुलसीदास नाथ कृपाल पारु उतारी हाँ। सुन केवट के बैन प्रेम लपेटे अटपटे बिहसे करुणा ऐन चितई जानकी लखन तन। अब जब यस प्रकारले केवट महाराजले हट गर्नुभयो, नाइ लक्ष्मणले तीर हाने पनि हानु, हजुरको चरण नपखालिकन म नावभित्र प्रवेश गर्न दिने छैन, म नावै ल्याउने छैन। सुनि केवट के बैन, बैन माने बोलीलाई, कस्ता केवटका बैन सुनि, वचनलाई सुनेपछि ती कस्ता वचन थिए त? यी कुरालाई बुझ्न गाह्रो छ, यो भित्रको रहस्यलाई बुझ्न गाह्रो छ। त्यसैले भन्नुभयो अटपटे, यस्ता अटपटा कुरा के भन्छ के भन्छ यसले, तर यी रहस्यमयी वचन थिए केवटका। यसमा केवटको प्रेम झल्किन्थ्यो। प्रेम लपेटे, अटपटे त थिए तर प्रेमले लटपटिएका, यानि कि प्रेममा डुबेका यस्ता केवटका वचन भगवानले सुन्नुभयो। अब यो सब सुनेपछि हेर्नुभयो सीताजीको अवस्था के छ, सीताजीका भाव के कस्ता छन्। लक्ष्मणजीतिर हेर्नुभयो, लक्ष्मण तन लक्ष्मणजीलाई हेर्नुभयो, लक्ष्मणजीतर्फ हेर्नुभयो, लक्ष्मणजीको भाव कस्तो भयो? लक्ष्मणजीको भाव त शान्त हुनेवाला कुरै भएन। त यस्तामा करुणायन, करुणायन, करुणाका निधान, करुणाका भण्डार, चितई जानकी लखन तन। सीता र लक्ष्मणजीलाई देखेपछि उतापट्टि हेरेर बिहसे करुणा निधान भगवान श्री रामचन्द्रजी हाँस्नुभयो। सुनि केवट के बैन प्रेम लपेटे अटपटे बिहसे करुणा एहन चितई जानकी लखन तन। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन।
यहाँहरूको उपस्थितिका लागि यहाँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद छ र आजको दिन हजुरहरूको धेरै धेरै शुभ रहोस्। ओम।